ते खाली चला जात रहा, कुछ खात पियत नहीं रहा। हाँ, और यहाँ आए तब से खात पियत है। घरे तो खाली दूध बिस्कुट।
बच्चा चाहिँ तपाईँको धेरै चाहिँ तपाईँको यो 70% सुधार भइसकेको छ बच्चा है। अब यो आँखाको चाहिँ समस्या छ, अब चाहिँ यसलाई भिटामिनको चाहिँ कमीको कारणले हो भनेर डाक्टरले भनेर भिटामिन पनि हामी त्यो 3 डोज दियौँ। अब सुधार हुन्छ कि भन्ने आशामा छौँ हामी।
बच्चा आउने बेला 5 किलो 100 ग्राम थियो। यो बच्चा 21 महिनाको बच्चा हो। यसको तौल अहिले 6 किलो 300 ग्राम भएको छ। यो आएको 24 दिन भयो। खानाहरू त हामीहरूले अब मेनु अनुसारको खाना बिहानदेखि साँझसम्म हरेक 3-3 घन्टाको फरक पारेर खाना खुवाउँछौँ।
अस्ति त 7 केजी थियो। अनि त्यहाँ सिएमसिबीको दिदीले भन्नुभएको थियो कि त्यहाँ बेली हस्पिटलमा सबै सुविधा छ, निःशुल्क छ, अनि त्यहीँ गएर सोध्नु, अनि त्यहीँ जानु। अनि यहीँ आएको। अनि 7 केजी थियो, 7 केजी 700 ग्राम। अनि अहिले त एक हप्ता 8-9 दिन भएछ। अनि अहिले त बढेछ बच्चा।
कति केजी बढ्यो?
अहिले 8 केजी कति ग्राम छ। फेरि खिलाउने पनि ऊ जान्दैनौँ के, टाइम पनि जान्दैनौँ, अनि जे पाए त्यही खिलाइदिन्छौँ होइन। यहाँ त सबै मिसाएर खिलाइराख्नुपर्छ। अनि यहाँ फेरि बच्चा सबै खाइराखेको छ। अब यहाँ त अब बच्चाले राम्रोसँग खिलाउँछौँ, त्यहाँ त कटोरामा दिइहाल्छौँ, अनि फेरि काममा बिजी भइहाल्छौँ आफ्नो घरको।
घर नखाने, कति नखाने र नखाएपछि अब हैरान भएर यहाँ ल्यायो। जति खुवाए नि नखाने, मनै नगर्ने, मुखमा हाल्ने तर निल्दै ननिल्ने।
यहाँ चाहिँ खाइरहेछन्?
अब अलिअलि अलिअलि खाइरहेछ।
केही खाने नखाने, कमजोर छ बिचरी।
अहिले
यहाँ पनि त्यस्तै अलिअलि खान्छ, अलिअलि खाने।
हजुर, खाना त सबै थियो, नखाइदिएर त होला।
हजुरको पनि पहिलो बच्चा?
घरमा त छैन, अन्तबाट लिएर गएको थिएँ, त्यही पनि नखाने, त्यही भएर हस्पिटल लगेको।
पहिला अब धेरै अशिक्षितहरू धेरै यस्तो नखुवाउने, यो खुवाउने, यो नखुवाउने, सागपातहरू पनि हरियो दिशा गर्छ भनेर नखुवाउने, अनि आमा जन्मिने बित्तिकै दुधहरू पनि त्यो नखुवाउने, त्यो खाना हुन बिगार गर्छ भन्ने आमाहरू हुनुहुन्थ्यो भने अहिलेभरि खाना मिल्छ, खुवाउन मिल्छ भन्नेसम्म भइसक्नु छ सबै गाउँघरका आमाहरू पनि। तर अब खाना खुवाउने टाइमहरू अब बच्चा सुत्या छ, अलि एकछिनपछि खुवाउँला, अनि यो खुवाउँदा अलि पछि खुवाउँला, बच्चाले खाएन, बच्चालाई सन्चो छैन भनेर फेरि खाना टाइम टाइममा नखुवाएर पनि कुपोषण।
अब हामीसँग घरमै उपलब्ध हुने कुराहरू, हाम्रै घर वरिपरि हुने कुराहरूलाई त्यसैबाट चाहिँ हामी चाहिँ यहाँ म्यानेज गर्ने, त्यही कुराहरू हामी सिकाउँछौँ। भोलि यहाँबाट गइसके पछाडि उहाँलाई घरमा अप्ठ्यारो नपरोस् होइन, त्यस्ता प्याकेजिङका कुराहरू, प्याकेटका कुराहरू दिएर उहाँलाई चाहिँ अलि यहाँ राख्दासम्म राम्रो बनाउने, भोलि घर गएर फेरि त्यो बच्चा चाहिँ नघटोस् नदुब्लाओस् भन्ने उद्देश्यले चाहिँ हामी घर वरिपरि हाम्रै घर आँगनमा छेउछाउमै भएका कुराहरूले चाहिँ खुवाउनुपर्छ, सिकाउनुपर्छ। त्यसैले चाहिँ हाम्रो चाहिँ राम्रो हुनुपर्छ भन्ने चाहिँ मान्यताले हामी यहाँ चाहिँ बच्चा बच्चाहरूलाई हामी म्यानेज गर्छौँ।